मात्र हो यो। जुन खालको नाटक आमा छोराले गर्नुभएको छ नि, एकदम नाटकै लाग्छ मलाई।
यो नाटकै हो र?
एकदमै नाटक लाग्छ।
कसरी नाटक भयो?
किनकि होइन,
आमा रोइराख्नु भएको छ, एलिजे रोइराख्नु भएको छ, अनि तपाईँको आयुष रोइराख्नु भएको छ।
आमालाई हामीले पालिदिने पनि होइन, हामीले पाल्छौँ भनेर सरकारलाई हामीले उनीहरूको कुनै नुन।
फेरि पनि welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर रञ्जित बराल। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। आयुष र आयुषको आमाको भिडियो लिएर आएको छु। आयुष र आयुषको आमाले जनतालाई कसरी बेवकुफ बनाएर चाहिँ टिकटकबाट चाहिँ पैसा कसरी कमाउँछ त? रुनी, छोराको कुरा आमाले काट्ने, आमाको कुरा छोराले काट्ने, यस्तै यस्तै गरेर यिनीहरूले गिफ्टको माध्यमबाट चाहिँ पैसा कमाएर घर बनाउने, अब दुनियाँ दिवाना गर्ने, सबै मिल्या हो क्या। जनतालाई भिडा बनाए ढोकिदिने, ओहो, ढोकिदिने, ओहो है। यो आयुषको बुढी, यसलाई त देश निकाला गर्नुपर्छ भन्छु साथीहरू म त, किनभने नेपालमा आएर नेपालको बारेमा जे पाइ त्यही बोल्ने, नेपालीहरूलाई गाली गर्ने, उनीहरूको भिडियो बनाएर हामीले चाहिँ हाम्रो घरमा चाहिँ चुलो चल्दैन अरे। अहिलेसम्म के यसकै भिडियो बनाइरहेको थियो, मलाई चित्त नबुझेर आज चाहिँ मैले भिडियो बनाएँ। मैले अहिलेसम्म यसको भिडियो बनाएको थिएँ, यो को हो यो? मैले चिन्दिनँ यसलाई, को हो यो? अहिले चाहिँ यसको मैले भिडियो बनाएको, यसको भिडियो मैले बनाएको, यसको भिडियो राखेँ नि रे, चुलो चल्छ, टिकटक चल्यो अरे ल। अनि यो आयुष, यो फुच्चे पनि त्यस्तै छ फेरि। यिनीहरू सबै तिनजनाको यो मिलो मत्तो हो क्या साथीहरू, कहीँ पनि होइन। जस्तै त्यो भनिरहेको छ अहिले त्यो बहिनीले यसको बारेमा, ठिक हो, 101 ठिक हो। किनभने यिनीहरू यस्तै छ क्या, मिडियालाई भेट मैले भने नि, बरु पैसा छ डोनेसन दिनु मन लाग्छ भने मैले अर्को भिडियो पनि भनिरहेको छु, गरिबलाई लाउनु नपाएलाई लुगा दिनु, यस्तो जाडोमा सुत्नु कसरी सुतिरह होला, अनाथ आश्रम बाल आश्रममा डोनेसन दिनु, वृद्ध आश्रममा डोनेसन दिनु, तपाईँलाई धर्म कर्म लाग्छ, तपाईँको नहुने काम पनि हुने हुन्छ। तपाईँको भनौँ न बाउ आमा जस्तोले आशीर्वाद दिएपछि त्यस्तो काममा पैसा खर्च गर्नु, यस्तो वाहियात पैसा, यस्ता यस्तालाई वाहियात पैसा खर्च गरेर घर गाडी किनेर लास्टमा आएर तपाईँहरूले नै गाली गर्छ भने चाहिँ यो त नमजा भयो नि त साथीहरू, हो कि होइन? उखान सुन्नु भएको छ, खाइनलाई छाला टोपी पाइ भने उखान सुन्नु भएको होला नेपालमा। काहीँ नभएको जात्रा हाँडी गाउँमा, यही हो साथीहरू। अब भिडियो हेर्नु होला।
मात्र हो यो। जुन खालको नाटक आमा छोराले गर्नुभएको छ नि, एकदम नाटकै लाग्छ मलाई।
यो नाटकै हो र?
एकदमै नाटक लाग्छ।
कसरी नाटक भयो?
किनकि
आमा रोइराख्नु भएको छ, एलिजे रोइराख्नु भएको छ, अनि तपाईँको आयुष रोइराख्नु भएको छ।
यस आमालाई हामीले पालिदिने पनि होइन, हामीले पाल्छौँ भनेर सरकारलाई हामीले उनीहरूको कुनै नुन पनि खाइदिएको छैन। एक त कुरा आयुषले त्यो खालको व्यवहार भन्नु भनेको आफू सकिनु हो, बुझ्नुभयो नि? एउटा पाकिस्तानको बहिनी लिएर आएर उसले बिहे गरेको छ एउटा केटीसँग, जुन के बहिनीले एलिजे भन्नेलाई बिहे गरेको छ।
एलिजे।
अब उसकोसँग आएर भाइरल भएको हो। हिजोको दिनमा उनीहरू को के भन्ने हामीलाई थाहा पनि थिएन। आमाको सपोर्ट गरेको थियो नि त, होइन? छोरालाई त गाली गरिरहेको थियो नि त। आखिरमा त आमा छोरा मिलेको रहेछ नि त।
मिलिसक्यो?
मिलेको होइन त्यो। मेरो आमा तैँले पालिदिने हो भनेपछि त मिलेको होइन त। भाइरल हुनुको लागि तिमीहरू समाजमा आएर बोल्ने, भिडियोमा आएर तिमीहरू बोल्ने, अहिले मेरो घरको आमा तैँले पालिदिने हो, मेरो घरको कुरा किन बाहिर, यो समाजले गर्दा चाहिँ तिमीहरू अहिले जुन त्यो छ नि त्यसको भान्जा चलेको हो के, बुझ्नुभयो नि? हामीले मिडियालाई गाली गर्नु, हामीले सोसियल मिडियालाई गाली गर्नु, हामीले दर्शकलाई गाली गर्नु भनेको हामीलाई नै फाइदा होइन एउटा कुरा।
किन यो गाली गरेर चर्चामा आइदो रहेछ? त्यही भएर गाली गरेको रहेछ।
यस्तो हुन्छ। मलाई चाहिँ के लाग्छ भने यो दुवैजनालाई मिडियामा नराखेसम्म हुनेवाला केही पनि छैन। आमा पनि अलिक नक्कली टाइपको रहेछ।
सम्बन्ध टुट्यो, हेर्नुहोस् त, आमा छोराको सम्बन्ध टुट्छ र भने?
सम्बन्ध कहिले पनि टुट्दैन हेर्नुहोस्। बरु हाम्रो त टुट्न लाग्यो क्या सम्बन्ध बरु। हाम्रो टुट्न लाग्यो। मैले यत्रो नानी लगेर पालेको छु, त्यो बच्चाले भोलि गएर मलाई पनि यो हालतमा पुऱ्याउँछ नि। यो समाज यिनीहरूले कतातिर लगिरहेछ? यिनीहरू आफ्नो आमा छोरा त मिल्न सक्दैन भने हामीले पालेको बालबच्चाको बिजोग कस्तो होला? खास भन्नु भने त उनीहरूको घरको कौडा त घरभित्रै मिलाउन पर्ने हो नि त।
बाहिर ल्याउने कुरा
घरभित्रै मिलाउन पर्ने हो। किन बाहिर आएको? तिनीहरूलाई लाज लाग्दैन? टिकटकले कमाएर, टिकटकबाट पैसा कमाएर तिनीहरूले बङ्गला ठडायो, होइन त? तिनीहरूले दुःख गरेको हो त? मेहनत गरेको पैसा हो त्यो?
होइन।
हो, म त जनताले दिएको पैसाले तिनीहरूले त्यत्रो राज गर्यो। अनि आज आएर यही जनतालाई गाली गर्ने।
त्यही जनतालाई गाली
त्यही भएर यस्तो व्यक्तिहरूलाई गिफ्ट दिएर यस्तो व्यक्तिहरूलाई धनी बनाउनु भन्दा बरु यस्ताहरूलाई केही नगर्ने, वास्तै नगर्ने। आयुषको मम्मी भनेको थियो, त्यो देख्ने बित्तिकै नक्कली ट्याप गरेको महिला भन्ने ठाने मैले त्यति गरी मेरो सोचमा है। किनकि जसले पनि भन्छ त्यो कमेन्टतिर पनि हेर्नु होला, त्यो भन्दा चाहिँ यस्तो नक्कली ट्याप गरेको छ भन्ने सोच्यो। किनकि आयुषले आफ्नो बिहेमा इन्भल्भ नगराएको आफ्नो आमालाई, भित्र केही न त केही त होला नि। एउटा छोरा मान्छेको मन चाहिँ ढुङ्गाको चाहिँ हुँदैन कि आफ्नो आमालाई पाखामा फालेर अर्काको छोरीको हाँसोमा हिँड्ने छोरा मान्छे प्रायः कमै होला मेरो विचारमा। आमा भाइरल थिएन, आमालाई भाइरल गराउन खोजेको किन? त्यो कारणले गर्दा म त हामी नै उल्लु लाग्छ क्या।
उनीहरूलाई के भन्नु, उनीहरूलाई किन दोष दिइरहनु होइन? हामी दर्शकहरू नि केही नबुझिकन उनीहरूको बारेमा खण्डन किन गर्नु पर्यो? हामी अदालत होइन, जिल्ला अदालत होइन, हामी कानुन होइन, केही पनि होइन नि त। यो नाटक हो नि। यिनीहरू के हो त खास? यिनीहरूले गरेको छ चाहिँ के त? टिकटकबाटै कमाएको पैसाले यिनीहरूले अलिअलि समाजसेवा गर्यो होला, सडकमा जुत्ता बेचेर हिँड्थ्यो कि न, के गरेर हिँड्थ्यो कि न, त्यो एलिजा बहिनी न दुबईतिर कतैतिर के अरे भाडा माग्थ्यो कि न।
जिम्मेवारी चाहिँ
यसको जिम्मेवारी यिनीहरूले भोग्छ अब भोलि गएर।
आफैले नै?
जसरी यिनीहरूले टिकटकबाट यिनीहरूले ठगेर पैसा कमाएको नि, त्यसरी यिनीहरू पतन भएर जान्छ यिनीहरू।
जुन लेभलमा पुगेको थियो आयुष एलिजे
अहिले पनि सकिसक्यो। अहिले पनि हेर्नु होला होइन, उसको आमालाई सपोर्ट गर्ने मान्छे यति धेरै निस्केको थियो, आमाले आएर फेरि मेरो छोरालाई गाली नगरिस्यो होला। त्यो नाटकै एउटा यो भाषा छ कि ठग यो के खालको ढोक दिया, गरिदिया, खुवाइदिया भन्नेहरू भाषाहरू छ नि।
ढोक दिया, सुदूरपश्चिमको भाषा।
त्यो नाटक चाहिँ अलिक बढी नै भइरहेको छ यिनीहरूको होइन।
सम्पूर्ण मिडियामा शर्मिला वाइबाजीलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ है?
हजुर, आरामै छु।
ठिकै छ। यति बेला सामाजिक सञ्जालमा चाहिँ आयुष एलिजेको चर्चा चाहिँ एकदमै चलिरहेको छ होइन, यो चर्चालाई हजुरले कसरी लिनु भएको छ?
मैले चाहिँ यो भिडियोहरू सामाजिक सञ्जालमा पहिला सुरु चाहिँ आयुषको देख्यो, त्यसपछि मम्मीले बोलेको देख्यो, उसको आमाले बोलेको देख्यो।
हजुर। हजुर।
यो अर्काको घराइसी कुरामा हामीले बोल्न चाहिँ नहुने थियो। सामाजिक सञ्जालमा आएपछि यो बोल्छ नि होइन, तपाईँहरूलाई थाहा नै छ, एउटा नर्मल पनि होइन, एउटा सेलिब्रेटी जस्तो मान्छेहरूले यो खालको हरकतहरू, यो खालको समाजमा एउटा नचाहिँदोहरू चाहिँ होइन नाटक गरे जस्तो गरेर आयो। मैले चाहिँ सुरुतिबाट हेरेर धेरैजनाले यो कुरामा चाहिँ आमालाई धेरै सपोर्ट गर्नुभएको थियो होइन, आमा भनेको आमै हुन्छ भन्ने जस्तो सपोर्टहरू गरेको मैले देख्यो। लगायत फेरि आयुषले पनि बोल्यो, लगायत फेरि उसको मम्मीले पनि बोल्यो, मेरो छोरालाई कतिखेर गाली गर्नेको लागि भनेर रेडी भएर बस्नु भएको रहेछ भनेर। जुन खालको नाटक आमा छोराले गर्नुभएको छ नि, एकदम नाटकै लाग्छ मलाई।
यो नाटकै हो र?
एकदमै नाटक लाग्छ।
कसरी नाटक भयो?
किनकि होइन,
आमा रोइराख्नु भएको छ, एलिजे रोइराख्नु भएको छ, अनि तपाईँको आयुष रोइराख्नु भएको छ।
यस्तो कुरा सुन्नु न, यो रुनी कुनी भनेको यो अचम्मै यो हुन्छ नि मान्छेको लाइफमा होइन।
हजुर।
तर मलाई के लाग्छ भने घरासी कुरालाई, आमा छोराको कुरालाई त उनीहरूले घरमा मिलाउनु पर्थ्यो होइन, घरमा मिलाएको भए हुन्थ्यो। सामाजिक सञ्जालमा ल्याएको छ, मेरो छोराले यो गरेछ भनेछ, मेरो आमाले चाहिँ यतिवटा बिहे गरेको छ, मेरो आमाले चाहिँ यस्तो गरेको छ, यस्तो भनेर बोल्छ। आफ्नो छोराले आफ्नो आमाको बेइज्जत गरिरहेको छ, फेरि आमाले छोराको बेइज्जत गरिरहेको छ। यो कस्तो कुरा सही, कस्तो कुरा गलत ल भन्नु त? कति दर्शकहरू त उल्लु त भयो नि।
तपाईँलाई के लाग्छ?
अहिले जति पनि टिकटक चलाउनेहरूले चाहिँ कतिले चाहिँ अब भ्युजको लागि नै प्रायः कतिले ए आयुषको मम्मीलाई यस्तो गर्यो, आयुष गलत हो भनेर छोरालाई
कसको छ?
उल्लु बनाया बडा मजा आया, उल्लु बनाया बडा मजा आया। आएन साथी तपाईँहरूलाई? 19 वर्षको मान्छे बच्चा फुचेर त्यो आयुषको गर्लफ्रेन्ड लिएर आयुषको आमाले चाहिँ उल्लु बनायो। आयुषको आमा त होला कम्ती पनि 35-40 वर्ष होला, उल्लु बनाएन जनतालाई, बढी मजा आएन। यो प्लान कसको थियो? मलाई लाग्छ यो पाकिस्तानी केटीको प्लान थियो, किन केटी त बाटै जाने आयुषलाई भन्यो होला हामी यसरी गर्नु त प्लान, हामीले अनि चाँडै धेरै पैसा कमाउँछ, अनि अब धेरै समय हामी 2-4 महिना यसरी पैसा कमाउँ, अनि त्यसपछि त हामी सोसियल मिडिया छोडिदिउँ भन्ने विचार गरेर भतुवाहरूले। अब यिनीहरू भाग्दैछ साथीहरू दुबईबाट, दुबई जाँदैछ। अब यिनीहरू 9 तारिक समथिङ कहिले दुबई जाँदैछ। अब यिनीहरूलाई चाहिँ जानु दिनु हुन्न साथीहरू, म त खबरदार दिन्छु। किनभने नेपालमा गाली गर्ने आयुषको श्रीमतीले, त्यो फुच्चेको श्रीमतीले, ए बाबा टिकटक चलाए त चलायो त, घरको कुरा किन ल्याए त? त्यसो भए घरको कुरा ल्याएपछि जनताले भन्दैन, जनताको पैसा त घिच्नु हुने, खाने हुने, अनि जनताले कुरा काट्यो भने त गाली गर्ने, के पैसा नि खानु भएन नि त, अनि गाली गर्ने जे पनि भन्छ नि। दुनियाँ आएको छ, एक्टिङ गरेको छ, आमाहरू आएको छ, छोराले गाली गरेको छ भने छोराले फेरि यस्तो भने छैन भनेको छ। मिलो महत्व हो, मिलो महत्व सबै हो, मिलो महत्व हो साथीहरू, केही पनि होइन। मलाई पनि सुरुमा कस्तो लागेको थियो भने भिडियो बनाउँदाखेरि मलाई त तथ्य सत्य केही पनि थाहा थिएन। मेरो तथ्य सत्य रिपोर्टरहरूको मेरो च्यानलमा मैले बनाएको थिएँ, यस्तो गर्न भने गाली गरेछ, यस्तो गाली चाहिँ नगरे हुन्थ्यो, यस्तो चाहिँ नगरे हुन्थ्यो जस्तो लागेको थियो। आमा भनेपछि किन मेरो त आमा छैन साथीहरू, आमा भनेपछि मलाई चाहिँ एकदमै भावुक भइहाल्छ कि मेरो आमा त सानोमा छोडेर गएको मलाई होइन, त्यस कारण होला नि त भनेर सबले भिडियो बनाएँ। मैले त केही पनि भनेको छैन, भिडियो मेरो जस्ता तस्ता गएर हेर्न सक्नुहुन्छ, भिडियो मेरो म त्यस्तो डराउने खालको मान्छे पनि होइन, त्यस्तो डर्दैन डराउँदैन। किन मेरो नाम हो रन्जित, रन्जित कभी पनि झुक्दैन, पुष्पा झुकेगा नै रन्जित रोकेगा नै हो। जस्तो म चाहिँ त्यो डराउनेवालामा परेन, जेसुकै गरेर गर्छ मतलब छैन मलाई, किनभने मैले के बोलेको छु र मैले के गरेको भएको कुरा बोले हो, बोल्नु पाउँछ जति हामी। म नेतालाई मन्त्रीलाई गाली गर्ने मान्छे, यो आयुष यो आयुष भने को हो मेरो लागि? कोही नै झिँगा मसिनो भारा भोलि यिनीहरूले। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने भिडियोलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु पर्छ होला र यो टिकटकमा जति नै छ नि साथीहरू यिनीहरूको अनफलो गर्नु होला है साथीहरू। म तपाईँलाई भने जनताहरू तपाईँले यसरी नै अझै पनि माया गर्छ भने तपाईँ बेवकुफ भयो, अझै यो गिफ्ट फाल्ने को छ उसको अझ उही बेवकुफ भयो, बरु गिफ्ट फाल्ने पैसाले तपाईँहरू चाहिँ मैले भन्दैछु नि डोनेसन दिनु सक्नुहुन्छ बाल आश्रम, वृद्धाश्रममा गएर पैसा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यहाँ बरु आशीर्वाद लाग्छ, तपाईँको नहुने काम हुन्छ तपाईँको बरु। त्यस्तोमा धर्म कर्ममा पैसा खर्च गर्नु, यस्ता भतुवाहरूलाई पैसा दिएर, ढोङ्गीहरूलाई, यस्ता ढोङ्गी देखाउनेहरूलाई पैसा दिएर तपाईँहरूलाई के फरक पर्यो भन्नु त? उल्टै गाली खाइन अब, जे पाइ त्यही भन्ने, तिनीहरूले पाल्नु परेको छ मेरो मम्मीलाई, कमाउनु पऱ्यो खालि। अनि भिख थापे पैसा त कसले दियो त बाबु? हाँ, तँलाई त्यो जनताहरूले नि दिएर त अहिले यस्तो चढे होइन। तर हुन त यो फुच्चेले यत्रो सोचेको छैन जीवनमा। 19-20 वर्षको बच्चाले के गर्छ र? अर्को बच्चाले के गर्छ? केही गर्दैन नि। घर बनाए, यो अहिलेसम्म हामीले बनाउनु सक्दैन। मुक्का भनौँ न, मान्छेले एउटा घर बनाउनु सारा जिन्दगी जान्छ, त्यसको त आधी जिन्दगी नि गएको छैन, भर्खर टिनेजर क्रस क्रस हुन लाग्यो। अनि यस्ता फुच्चेले पैसा आएपछि घमण्ड भयो के यसलाई, त्यस कारणले गाली गर्यो। बाबु गल्ती गरिस् तैँले, त जसरी बन्दै आयो नि त त्यसरी नै जान्छ, खरानी हुन्छ के अब, बुझिस् फुच्चे? त्यस कारणले पैसा कमाइस् होला, त्यो ठिक ठाउँमा छ। अब त भाइरल हुँदैन क्या। मैले मेरो कुरा सुन्नु भएको छ जनताहरू सबैजनाले, अब चाहिँ यसलाई फलो नगर्नु होला, बरु मलाई सब्सक्राइब गर्नु होला, मेरो च्यानल हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ। म कर पनि लाउँदैन, मैले जस्ट बोलिहालेँ होइन, भनिहालेँ। अब तपाईँलाई कस्तो लाग्छ? म त देशमा चाहिँ कस्तो भने नि, एउटा युवा हो, युवाले परिवर्तन चाहेको छ, यस्तो युवा होइन यो, यो भडुवा जस्तो होइन कि देशमा के विकास गर्नु चाहेको छ र नेताहरूलाई नि गाली गर्छु मैले ट्याम ट्याम। बालेन र म चाहिँ मेन कुरा भन्दाखेरि बालेनको फ्यान हो, बालेन र अनि तपाईँको रविको फ्यान हो, किन राम्रो काम गर्छ उनीहरूले, त्यही भएर साथी।